शुभ प्रभात साथीहरू। आज मेरो यो आजभन्दा अगाडि पोस्ट गरिएका बर्तोल्ट ब्रेख्त सम्बन्धीका लेख रचनाहरू मेमोरीको आधारमा आज सबै तीन चारवटाहरू मसँग प्राप्त भएका छन्। विशेषतः आज ब्रेख्तको मृत्यु भएको दिन हो। आजको दिन उहाँको दिवंगत हुनुभएको थियो। अगस्त 1956को चाहिँ के अरे 14 तारिकमा उहाँको निधन भएको थियो। त्यसै सम्झनामा यी कविताहरूलाई मैले उहाँ यहाँ समेटिएका सङ्कलन गरेर राखिएका चाहिँ यी मेमोरीहरूलाई मैले यहाँ चाहिँ आज प्रस्तुत गर्न गइरहेको छु। कुनै यहाँको छोटा कविता छन्, कुनै उहाँका कोटेसनहरू छन्, कुनै उहाँका सुझावहरू छन्, त्यसलाई म यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद। पहिला त जर्मन कवि ब्रेख्तको एउटा कविता, यो नम्बर 4 मा छ। यो कविता थियो युद्धको सम्भावना। युद्ध हुनेछ होइन यो पहिलो युद्ध, युद्ध हुनेछ होइन यो पहिलो युद्ध भएको थियो। युद्ध यसअघि पनि जब अन्तिम युद्ध समाप्त भएथ्यो त्यो बेला बने कोही विजेता, त्यो बेला बने कोही विजेता, भए कोही विजयी। विजयीहरूका अघिल्तिर पनि आम जनता मरे भोकै, जित्नेहरूका अघिल्तिर पनि मरे जनता भोक भोकै। सन् 1933देखि 47 भित्र लेखिएको कविता हो। ट्रान्सलेटेड बाई जय कार्की भनिएको रहेछ, काठमाडौँ, जोरपाटी, काठमाडौँ। अर्को जर्मनीका मार्क्सवादी महान नाटककार तथा कवि बर्तोल्ट ब्रेख्तको अर्को कविता। भोको मान्छेको रोटी खोसियो, भोको जनताको रोटी खोसियो, मान्छेले हृदयको आर्तनादलाई कुल्चियो, जनताको पसिनामाथि व्यर्थको खेलवाड गर्दैछ, जनताको पसिनामाथि बेकारको व्यर्थको खेलवाड गर्दैछ, विजय उत्सवको माला टिलिक्क टल्काइँदैछ, विजय उत्सवको माला टिलिक्क टल्काइँदैछ, गोला बारुद कारखानाको चिम्नीबाट धुवाँ पुतपुताइरहेकै छ, गोला बारुद कारखानाको चिम्नीबाट धुवाँ पुतपुताइरहेकै छ। यसमा अलिकति उहाँको परिचय पनि राखिएको रहेछ, यो राखेको छु मैले रहेछ। हिटलरको नाजीवादी सत्ताबाट प्रताडित बर्तोल्ट ब्रेख्तको जन्म सन् 1898मा जर्मनीको अक्सबर्गमा सहरमा भएको थियो भने सन् 1956को 14 अगस्तको दिन बर्लिनमा दिवंगत हुनुभएको थियो। यो सबै अनुवाद मैले चाहिँ मोहन थपलियालज्यूको अनुवादबाट लिएको छु। अर्को उहाँको निकै चाखलाग्दो भनाइ छ। यो कोटेसन नलेखे नबताइ हुन्न जस्तो मलाई लागेको कारणले त्यो पनि म भन्दैछु। कोटेसन यस प्रकार रहेको छ। लेखनको माध्यमबाट लड, देखाइदेऊ तिमी लडिरहेका छौ। ऊर्जस्वी यथार्थवाद तिम्रो पक्षमा छ, तिमी यथार्थको पक्षमा उभिएका छौ। जीवन बोल्नलाई हो, यसको अपमान नगर। यो जानिराख, बुर्जुवा वर्गले यथार्थ बोल्न दिँदैनन्, तर तिमीले बोल्नुपर्छ, बोल्न अनुमति लिइरहनु पर्दैन। तिमीले यसबारेमा बोल्नुपर्छ। जुन त्यो स्थान जहाँ यथार्थलाई झुट, ताकत र चमक दमकभित्र लुकाइरहेका छन्, अन्तर्विरोधलाई उभार्न दिनुपर्दछ, उभार्न देऊ, बर्थोल्ट फ्रेडरिक ब्रेख्त भन्नुहुन्छ। अब योभन्दा तल अर्को पनि कविता छ। जर्मन कवि ब्रेख्त भन्नुहुन्छ, समुच्च मानव समुदायलाई ज्ञान समर्पित गर्दैनौ भने जति पढे पनि तिम्रो अध्ययन व्यर्थको हुनेछ, तिम्रो अध्ययन व्यर्थको हुनेछ र विज्ञान बाँझै बस्नेछ। त्यस कारणबाट पढेको कुराहरूलाई अर्कोलाई सेयरिङ गरेर बुझाउन सकिएन, बुझाइएन भनेदेखि आफैभित्र कुहाएर राख्यो भने त्यस्तो ज्ञान बाँझै बस्नेछ, त्यस्तो विज्ञान बाँझै बस्नेछ भनेर उहाँले अर्ती दिनुभएको छ। अर्को एक टुक्रा लास्टमा छ। व्यक्ति र पार्टी, जर्मन कवि बर्तोल्ट ब्रेख्त। व्यक्ति र पार्टी बिचमा उहाँले कसरी तुलना गर्नुहुन्छ, पार्टीलाई के भन्नुहुन्छ र व्यक्तिलाई के भन्नुहुन्छ, यो अलिकति छोटो छ। व्यक्तिसित केवल दुईटा आँखा हुन्छन्।
पार्टीसित हजारौँ आँखा हुन्छन्। व्यक्तिलाई सिद्ध्याउन सकिएला, पार्टीलाई कदापि सफाया गर्न सकिन्न, पार्टीलाई कदापि सफाया गर्न सकिन्न। यो कविताको रूपमा उहाँको छोटो कविताको टुक्राको रूपमा आएको थियो। म आज उहाँलाई चाहिँ विशेष सम्मानका साथ सम्झिन चाहन्छु। बर्तोल्ट ब्रेख़्तका कविता अत्यन्त छोटा छन्, अत्यन्तै प्रभावकारी छन् र उहाँलाई आज चाहिँ म दिवंगत ब्रेख़्तलाई यही तिन चारवटा उहाँका कविताका टुक्रा कविताहरू र कोटेसनहरू सुनाएर समाप्त गर्न चाहन्छु। लाल सलाम बर्तोल्ट ब्रेख़्तज्यू, धन्यवाद।